Guys, good morning, welcome back to my YouTube channel. म हो भावना नेपालगञ्जदेखि। आज बिहानको मैले भिडियो सुट गर्दै गर्दा बिहानको 9 बजिसकेको छ। 9 बजेको मौसम देख्न सक्नुहुन्छ, यस्तो छ। घाम लागेको छैन नेपालगञ्जमा। यो शीत परिरहेछ क्या, शीत चोइरहेछ एकदम मसिनो पानी परे जस्तो शीत चोइरहेको छ। म चाहिँ अहिले मेरो घरको छतबाट भिडियो सुट गरिरहेको छु। यस्तो हिजो यो बाबुले धोएको कपडा पानी चोइरहेछ कि यो अझै पनि हिजै धोएको लुगा हो। यस्तो चिसो छ गाइज, शीत परिरहेको छ, अति चिसो छ। यस्तो छ मेरो घर आसपासको नजारा, यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। अति नै चिसो छ। म चाहिँ अब गइरहेको छु मुनि रुमतिर, एकदमै चिसो छ। नुहाएर हिटर तापी तापी निस्केको म चाहिँ। आगो बाल्ने प्रोसेसिङ भइरहेछ यता, देख्न सक्नुहुन्छ। तर आगो बलिरहेको छैन, हावाले यस्तो बनाइरहेछ नि। शीत चोइरहेछ तर पानी परे जस्तै भइरह। ल गाइज, आगो त बाल्न खोज्यौँ तर हावा यस्तो लागिरहेछ नि, बेसरी हावा लागिरहेछ क्या, शीत पनि चोइरहेछ, पानी परे जस्तो छ हौ, यस्तो शीत चोइरह, यस्तो यस्तो छ। गाह्रो छ गाइज, गाह्रो छ। 9 बजिसक्यो, यस्तो छ मौसम, यहाँ देख्न सक्नुहुन्छ। आगो त बल्यो गाइज। अब चाहिँ हामीले यता यो नानीले भड्डो सफा गर्दैछिन्। यता देख्न सक्नुहुन्छ गाइज, हामीले यो भड्डु बसालिसक्यौँ, यसमा पानी चढाइदिएको छौँ। पानी उम्लेपछि यता मासको दाल कहाँबाट ल्याएको रे बहिनी यो मासको दाल? दैलेखदेखि आएको यो मासको दालमा।
हेलो गाइज, नमस्ते।
यसमा हामीले खिचडी पकाएर खाने आज प्रोग्राम बनायौँ शनिबार। एकदमै चिसो छ यता, चिसो त अति नै छ क्या। ल हेर त नानी यसमा के लाउ। उता बाहिर फेरि खिचडी बसाल्यौँ गाइस, मलाई भोक लागिसक्यो के, केही खाएको छैन। मैले फेरि यसको हलुवा बनाउँछु अब, भोक लागिसक्यो। 9:15 हुन लागिसक्यो नि त अहिले। यो तातिसक्यो, यसमा बाबुले बिहान भात भुटेर खाएको थियो, यसमा मैले घिउ राखिदिन्छु गाइस। ल खिचडी पाक्न त टाइम लाग्छ, सो त्यही भएर हलुवा भुट्ने। ल अब सुजी ब्राउन भयो, मैले यसमा पानी राखिदिन्छु। ब्राउन भइसकेको छ। अब मैले यसमै चिनी राखिदिन्छु। ल गाइस, पानी चाहिँ बेसरी पाकिसक्यो। उता दाल धुने कार्यक्रम भइरहेछ, मासको दाल लोकल अर्ग्यानिक दैलेखदेखि ल्याएको यो बहिनीको माइत, के अरे घरबाट कि माइतबाट बहिनी? हँ? बुढाको घरबाट गरे, पहिली घरबाट ल्याएको दाल। पानी त बेसरी उम्लिसक्यो भाइ, कति उम्लेछ कति। दाल मेची मेची सफा भइरहेछ। त्यसपछि यसमा पाक्छ, हल्का दाल पाक्यो भने चामल राखिदिने, अनि खिचडी खाने विचार भइरहेछ क्या आज हाम्रो। तिम्रो नाम के अरे नानी?
खिमा।
खिमा के?
बुढा।
कतिमा पढ्छौ?
सातमा।
सातमा। दिदीबहिनी उहाँहरू चाहिँ दिदीबहिनी हो। ल गाइस, हाम्रो खिचडी पाक्दैछ, हेर्दै जानुहोस् है खिचडीको रेसिपी। टमाटर ल्याउनु, टमाटरको चटनी पिस्छु म लतपत पारेर। मुनिको नहाल्नु, ढुङ्गा हुन्छ फेरि, त्यस्तै माथि माथि तान्नु हो, ढुङ्गा भयो भने तलै बस्छ क्या। राम्रो राम्रो धनियाँ टिप है। यता हाम्रो बारीमा धनियाँ पनि छ गाइस, लसुनको पत्ता धनियाँ टिप राम्रो राम्रो। त्यहाँ चिप्ल्याउला फेरि चप्पल चिप्लिन्छन्। राम्रो राम्रो धनियाँ पत्ता टिप, अनि यस्तो लसुनको पत्ता पनि टिप, अनि चटनी पकाउनु बनाउने टमाटर धनियाँ भाँगोको चटनी खिचडी मजा आउँछ। ल गाइस, मेरो हलुवा कस्तो बन्यो हेर्नुहोस् है।
ल पानी चाहिँ सुक्यो। यतिको बने। एकछिन अब ग्यास बन्द गरेर यसलाई छोपिदिन्छु मैले। ग्यास बन्द भयो। अब चाहिँ एकछिन 2 मिनट छोपिदिन्छु। यता हामी 4जना छ हलुवा खानालाई गाइस, 4जनालाई सर्भ भइहाल्यो। ल आइज खाने भए।
ए मैले त मजाक भनेको साँच्चीमै पकाइदिनु भयो त अन्त।
उ त्यो बाहिर दुईजनालाई दे त। यो तँलाई यहाँ बाहिर दुईजना बहिनी हुनुहुन्छ, उहाँहरूलाई हलुवा लगाइदिउँ है।
मलाई यो।
चम्चा ल्याउन नि। ल सुरु गरेँ ल मैले। ल गाइस, मासको दाल पाकेर फ्यात्तै भइसकेको छ। यसमा हामी चामल राख्दैछौँ, हेर्नुहोस् है। भाङ अनि टमाटरको हामी चटनी पिस्दैछौँ। यता देख्न सक्नुहुन्छ यो भाङमा थोरै मैले टिमुर राखिदिएँ, त्यसपछि नुन बेसार त भइ नै हाल्यो। ल बेसार यसमा हरियो खोर्सानी राखेर पिस्दैछु है। अब यसमा मैले टमाटर बादमा राख्ने, टमाटरभन्दा पहिला यो हरियो लसुन र धनियाँको पत्ता है गाइज। ल अब यो यत्तिको भएपछि यसमा टमाटर राखेर पिसेँ मैले। ल देख्नुहोस्, टमाटरलाई हामीले अघि दालमा राखेको थियौँ, बोइल गरेको टमाटर हो यो। ल गाइज, हाम्रो भाँगो र टमाटरको चटनी चाहिँ रेडी भइसक्यो है। अब मजाको रुकुमको लोकल अर्ग्यानिक भाँगो अनि टमाटरको चटनी। ल गाइज, भाँगो र टमाटरको चटनी रेडी भइसक्यो। 11 बजिसक्यो। नेपालगञ्जमा यस्तो छ मौसम। यो केबुलको तार हो के, केबुलको तारमा यसमा पनि कालो बसिहाल्ने कि किन हो कुन्नि, पुछेर मैले अहिले कपडा सुकाएको छु, पुरा यस्तो कालो बस्छ क्या। हाम्रो खिचडी यस्तो भयो गाइस, देख्न सक्नुहुन्छ। देखाउनु त डारुमा माथि बेसरी पाकिगयो, 2 घन्टा भयो। 9 बजे बसालेको नि, 11 बजिसक्यो।
9:05देखि।
अब म यसको झान्ने तयारी गर्छु है लसुनले भित्र। मैले अब खिचडी झान्ने तयारीमा छु। यो तेल राखेँ, थोरै जिरा राखिदिएँ यसमा, जिरा पड्काइदिएँ। त्यसपछि मैले लसुनको पत्ता राखिदिन्छु यसमा। त्यसपछि दुईवटा सुकेको खोर्सानी। ल यो चाहिँ खिचडी झान्नको लागि रेडी भइसक्यो। ल मैले यो अब बाहिर लगेँ। खिचडी हामीले बाहिर पकाएको छौँ नि त चुलोमा गाइज। ल ल ढक्कन खोल्नु, झान्ने कुरा आयो झैँ यहाँ। ल यो झान्दैछु है खिचडीलाई गाई। ल यसमा खिचडी हाल्नु, यसैमा हालेर त्यहाँ राख्नु, खिचडी हाल्नु।
यसरी यसमा हालिदिउँ।
थोरै तान्नु न, अलि हाल्नु। ल चलाउनु त। अब यसमा हामीले हरियो धनियाँ राख्छौँ अनि तातो तातो खिचडी खान्छौँ गाइस हामी। ल गाइस, हाम्रो खिचडी रेडी भएर पनि सबैजनाले भाग भागमा राखेर भित्र जानुभयो। म चाहिँ यहीँ चुलोको छेउमा बसेर खाइरहेको छु। देख्न सक्नुहुन्छ, आधा खाएर पनि थोरै थपिसकेँ, एकदमै टेस्टी भएको छ। साथमा यो भाङ र टमाटरको चटनीसँग यति मिठो भएको छ, कुरै नगर्नु। यो खान्छु भनेको खट्टो राखेर, तर यो बिग्रिया जस्तो लाग्यो, मैले खाएन। मिठो भएको छ। हामीले चाहिँ खाइसक्यौँ गाइस खिचडी। यता हिरो यी भाँडा धुनमा लागेको छ। बाहिर गएर मजाले धच्कायो यिनी भाँडा, बाहिर पनि छन् भाँडाहरू। यो हाम्रो पसलमा नानी छिन् नि त, नानीको लागि मैले खिचडी चटनी सबै यसैमा राखिदिन्छु। अब चटनी यति मिठो भयो कि चटनी नै सकियो। रेडी भयो, जाँदैछ यो पसलमा। 12 बज्न लागिसक्यो, आज ढिला भइसक्यो। ल गाइस, म चाहिँ अब पसल हिँड्न लागेको, रेडी भएर 12:10 हुन लागिसक्यो। घाम लागेको छैन आज नि, अझै चिसो छ।
आज शनिबार मैले अलिकति लेट गरेँ। अब जाँदैछु पसल। ल पसलमा गएर भेट हुन्छ हाम्रो। पसलमा आइसकेँ। पसलमा आएर यहाँ पानी खेलाइ खेलाएको छु नि त, कपडा धोई भाँडा धोई सारा काम गरेर यो लाउँदैछु हातमा। अब दिनभरि यहाँ पानी छुन मिल्दैन। अब वासरुम गयो भनेर हात धुन पर्छ, फेरि घाम लाग्यो भने सुन्तला खानुपर्छ अनि हात धुन पर्छ। सुन्तला पनि लिएर आएको छु, नानीलाई खिचडी ल्याइदिएको छु। नानी खाऊ तिमी तातो तातो खिचडी, अनि मलाई फिडब्याक देऊ कस्तो छ खिचडी। तर निन्द्रा लाएर झ्याप्प झ्याप्प यस्तो बनायो नि मलाई। म अब चाहिँ कफी खाने तयारीमा छु के। अघि चिउरा थियो, थोरै चिउरा पनि खाएँ भोक लाएर, अनि एउटा सुन्तला पनि खाएँ। बाहिर भन्नुहुन्छ भने यति चिसो छ नि, शीत परिरहेको छ, बहुत चिसो छ बाहिर। फोन आयो, अब निन्द्रा लाग्न लाग्यो। नानीले भन्दैछ नि कफी खानुहोस् भन्छ। नानीलाई अस्ति कफी खिलाएको मन परेन। भइसक्यो, जाऊ पानी लिएर आऊ, फ्याट्ट गरेँ। अब मैले यसमा गिलासमा कफी बनाएर खान्छु गाइस। ल निन्द्रा भगाउँछ कि कफीले। खाइदिन्छु एक गिलास कफी राखेँ। ल भयो। अब मैले पानी राखेँ, तातो पानी गाइस। के होला,
ज्याकेटमा यही छ बहिनी।
यही छ ज्याकेट लागेको छ नि त्यहाँ सबै, हेर्नुहोस् त।
त्यो फरुवाला आएको छैन, फरुवाला पनि आएछ।
फरु त हेर्नुहोस् त ज्याकेट।
बिचमा तल गरम होला।
यसलाई चाहिँ मैले अब रबर लगाइदिन्छु। यसले काटेर राखेको छु, धेरै छ नि त कफी। यसमा हामीले गिलास चम्चा राखेको छौँ, धेरै मुसाएर यहाँ जुठो नगरोस् भनेर। यो हामीले लगाएको आज 3 दिन भयो होला गाइस। यो उक्क्यो के, यसको गम कच्चो रहेछ के। फेरि नानीलाई लगाऊ त भनिरहेको छु मैले गम। हामीसँग फेभिक्विक थियो, यो वाला ल्याएको थिएँ मैले, यसले सकाउनु लाग्यो यसको उम्केर। यो तरकारी किनेर ल्याएँ मैले, यति तरकारी 120 रुपियाँको हो गाइस। तरकारी बहुत महँगा है, के गर्ने, खानै पर्छ, तरकारी महँगो छ। अन्त बारीमा लाउने उगाउने हाम्रो जाँगर छैन। ल गाइस, आमा छोराको खाना रेडी भइसक्यो। एकदमै चिसो छ, हिटरको अगाडि बसेर ल सुरु गऱ्यौँ। खाना अरू नै पकाउने भनेको थिएँ, हतार हतारमा भोक लागेको थियो नि त, त्यही भएर यो मसुरको दाल अनि स्यालेड गाजर अलिकति थोरै थोरै घिउ राखेको, बिल्लिसक्यो तातो दालमा। हिटरको छेउमा बसेर खाना खाइयो। अनि थाल मैले यहीँ राखेँ, उता किचनमा गएर हात धोएर एउटा सुन्तला ल्याएर खाएको क्या। यो चाहिँ खुर्सानीको खोस्टा, मजाले खाइयो।